Welcome to my series of exploring top 10 public libraries from Kathmandu Valley. यो पुरा inspired is goes to this person. अनि उहाँको मैले एउटा, he is an Indian, उहाँको मैले एउटा सिरिज हेरिरहेको छु to explore the or to be live in railways, होइन, इन्डियाका सबै रेलवेजहरूमा बसेर चाहिँ त्यो समय बिताएर लाइक खतरा छ, मलाई मन परिरहेको। सो मलाई पनि एउटा त्यस्तै आफूले सक्दो गर्न मन लाग्यो। एन्ड which is कि अलिकति बिब्लियोफाइल जस्तो पनि भएर र अलिकति लाइब्रेरी फ्रिक जस्तो भएर पनि let's do it कि पब्लिक लाइब्रेरिजहरू काठमाडौँ भ्यालीकाहरूमा कस्ता छन्, कस्तो खालको किताबहरू छ, फेसिलिटिज के छ टु the readers, अनि के छ भनेर चाहिँ मलाई गर्नु मन लाग्यो। So I research some of the libraries, होइन, अनि टप 10 लाइब्रेरिजमा चाहिँ यिनीहरू आउनु रहेछ। So I get it from the Google. अनि 10वटा लाइब्रेरिजहरू यिनीहरू पाएँ मैले। त्रिभुवन भइहाल्यो, अमेरिकन लाइब्रेरी काठमाडौँ। अनि टुडेज is fourth नम्बरको खुला रहेछ भने I finally got to know कि टप 10 लाइब्रेरिजहरूको कुन कुन टाइममा खुल्छन्, कुन कुन टाइममा बन्द हुन्छन्, कुन कुन बार बन्द हुन्छन् भनेर। And most of the Sunday to Friday नै छन्, कुनै कुनै मन्डे टु फ्राइडे छ because of अहिलेको नयाँ स्केड्युलबाट सरकारले बनाएको। सो मैले अहिले रिसर्च गरिसकेँ कस्तो कस्तो छन् भनेर। अनि सबैभन्दा राम्रो चाहिँ नेस्ट रिडिङ स्पेस भन्नेलाई देखाइरहेको छ, which I will explore some day later. तर आजको my intention अथवा आजको मेरो जाने प्लान चाहिँ this fourth one, Nepal Bharat Library, New Road गेटको त्यो जुन आरएनएससीको बिल्डिङ छ त्यसको तलै नै छ भनेर एकजना मलाई दाइले भन्नुभएको थियो। अनि एकदमै राम्रो छ, तिमी त्यहाँ जाऊ भन्नुभएको थियो बुक पसलको दाइले, एकजना अङ्कल काकाले। सो उहाँले त्यो भने पछाडि चाहिँ आज मेरो प्लान चाहिँ नेपाल भारत लाइब्रेरी एक्सप्लोर गर्ने हो। I will let you know के छ कस्तो छ। And the challenge in this video is कि लाइक अलिकति च्यालेन्ज भएन, अलिकति मसला भएन भने पनि मजा आउँदैन नि त। सो the challenge is म जुनसुकै टाढाको लाइब्रेरी, भ्यालीभित्रको लाइब्रेरी जहाँसुकै गए पनि the thing is I will go by public vehicles, होइन, पब्लिक भेहिकल्सबाट मात्रै एलाउड छ। I will not do Pathao, I will not do Yango, I will not do inDrive, anything. त्यस्तो खालको प्रिमियम सर्भिसेसहरू मैले केही पनि लिनेवाला छैन। I will use public services vehicles र हरेक लाइब्रेरीमा गएर I will spend time, I will spend my hours on reading and I will let you know त्यहाँको सर्भिसेसहरू, त्यहाँको इन्भाइरोमेन्टहरू कस्तो छ, लाइक कहाँ गएर बस्दाखेरि पढ्न मन लाग्छ, आनन्द आउँछ। Because it's a therapy, right, to the readers also. Library is a place where you like meditate, where you like get therapy through readings. अनि त्यो भए पछाडि चाहिँ त्यो एउटा इन्भाइरोमेन्ट र एटमोस्फियरले पनि इम्प्याक्ट गर्छ जस्तो मलाई लाग्छ। So I will let you know कस्तो हुन्छ भनेर। And as I already said कि त्यहाँ गएर म बोल्नेवाला, यसरी भिडियो बनाउनेवाला चाहिँ छैन। मेबी एलाउड भएछ भने चाहिँ I will take some shots, allowed भएन भने चाहिँ बाहिर आएर वा कतै अरू स्पेसमा आएर चाहिँ I will let you know त्यहाँको कस्तो खालको सर्भिसहरू अरू थियो। And I will try my best कि सकेसम्म चाहिँ कुनै कुनै सर्टहरू चाहिँ लिउँ about the library facilities, about the library also. So okay, see you guys. म हिँडेँ for the first library to explore. Let's see के हुन्छ। Can you believe this is inside the library? The washroom inside the library. This is not something which is normal. How to explain this, but I'm getting so bored inside it and म बाहिर आइरहेको छु बेला बेलामा just to get fresh air and all, किनभने लाइक भित्र एकदमै सफोकेटेड जस्तो ठाउँ पनि छ। अनि I don't know what kind of smell I'm getting inside, तर I feel so uncomfortable inside while reading and while writing. अनि म बाहिर आइराख्न परिरहेको कि। Let's see, I will give you the review at the end of the video. That's it. Library is this. I am back, guys. म बाँच्न धेरै बेर टिक्नै सकिनँ। यो कियोस्कदेखि अलि पर जाउँ पार्कतिर, अनि I will tell you everything about this है। Thank you for watching this till here. तर मैले सकिनँ भित्र बस्ने एकैछिन पनि, sorry. I will tell you from the beginning के भयो भनेर, होइन। म गएँ, भित्र गए पछाडि चाहिँ लाइक I was surprise, किनभने यति प्याक थियो त्यो लाइब्रेरी कि कुरै नगर्नु। सबै मान्छे नै मान्छे पढिरह होइन, उ गरेर एभ्री लाइक जब लगभग लगभग सिट प्याक थियो कि। And I got hardly like एउटा सिट, अनि सोधेँ खाली हो भनेर, खाली हो। And then I म बसेँ अनि त्यहाँबाट म पढ्न थालेँ, यताउति गर्न थालेँ। And from the point I started reading my books, सुरुमा पढिरहेको थिएँ, त्यो पोइन्टबाट नै लाइक मलाई कस्तो अक्वर्ड र अलिकति अनइजिनेस फिल भयो कि just because of the smell inside the room, होइन? किन किन, कहाँ हो कहाँ हो, होइन? अलिकति पङ्खाहरू मात्र थियो, एसीहरू त थियो तर एसीहरू चलेको थिएन कि। अनि भित्र सफोकेसन जस्तो, अलिकति भेन्टिलेसन नपुगे जस्तो, धुम्म कस्तो, मान्छे पनि धेरै थियो नि त। अनि I thought त्यही रिजनले, मान्छे धेरै भएको रिजनले गर्दाखेरि चाहिँ यहाँ अलिकति त्यस्तो त्यस्तो स्मेल आयो होला, सफोकेसन भयो होला भनेर भनेको। अनि I went to the washroom, बाहिर आएँ। अनि बाहिर आएर हेर्छु कति वासरुम छैन। अनि I asked one guy, त्यहाँ बसिरहेको मान्छेलाई। अनि भित्रै छ, लाइब्रेरी भित्रै छ वासरुम त भन्यो। I thought अब भित्रबाट कतै जान पर्ने ठाउँ होला अनि भित्रै भनेको त्यसरी होला भनेर। But I went there, washroom भित्रै छ क्या, लाइब्रेरीभित्रै, लिटरली भित्रै छ क्या। तिमी साइडमा बस्छौ, तिम्रो साइडबाट ढोका खोलेर तिमी वासरुममा जान्छौ क्या। Like this felt me so disgust. Library जस्तो ठाउँ, किताब पढ्ने जस्तो ठाउँ, आएर लेख्ने एउटा पिस ठाउँमा लाइक त्यतै वासरुम छ। अनि त्यही रिजनले नि त्यहाँ स्मेल आएर रहेछ कि त्यस्तो अलिकति अनइजिनेस हुने, होइन? अनि मलाई त झन् यति बोर लाग्यो, like I can't control my self. अनि एकदमै अल्छी पनि लाग्यो कि भित्र। Everyone was like using mobile phones and laptop and all. कसैले किताबै पढिरहेको छैन, पढे पनि किताब पढे पनि लाइक ल्यापटपबाट, मोबाइलबाट पढिरह। खै मलाई के भयो भयो। अनि कोही मान्छे नै त्यहाँ इन्ट्रेस्टिङ थिएन कि, like nobody is there, like literally nobody जसले त्यहाँबाट निकालेर किताबहरू पढोस् र लाइब्रेरीबाट युज गरोस्, त लाइब्रेरीको प्रपर युज होस् भन्ने कोही पनि त्यस्तो थिएन कि। त्यो सबै मान्छे आएको तयारीको लागि, for time to get space, auto त्यो स्पेसकै लागि मात्र, सिर्फ एउटा त्यो स्पेसको लागि मात्र मान्छेहरू आइरहेको थियो कि। अनि त्यो देख्दाखेरि चाहिँ अलिकति अलिकति नराम्रो पनि लाग्यो। But it's my first day of exploring library, top 10 libraries from Kathmandu Valley, public library. Public library हो तर पब्लिक लाइब्रेरीको कम्पेयरमा चाहिँ अझै राम्रो हुन सक्थ्यो। तर जति छ त्यो पनि नराम्रो भन्न मिल्दैन, because you get water there, you have a service like washroom जस्तो, होइन? अनि एउटा स्पेस पनि दिइरह, पङ्खा छ, किताबहरू छ। तर या अनि even do you know, even I त्यो मैले किताब एउटा निकालेर पढेँ कि it's it it the बुकको नाम थियो India Pakistan and the something भन्ने, I don't I forget the name. अनि 1958को थर्ड एडिसनवाला किताब, होइन? पुरानो किताब पनि हो तर यस्तो झुर कन्डिसनमा किताबहरू कि लाइक त्यहाँबाट लिटरली धुलो आइरहेको थियो कि टेबलमा पढ्दा पढ्दै, होइन? त्यो किताबहरूको कन्डिसन्स पनि राम्रो थिएन कि। अनि सबै कुराको त्यहाँ सुविधा भए पनि त्यस्तो त्यो लाइब्रेरीको एउटा प्रपर युज भएको जस्तो चाहिँ मलाई लागेन। एन्ड त्यहाँको स्टाफहरूले लाइब्रेरी त्यो किताबहरूको त्यस्तो मेन्टेनेन्स राम्रोसँग गरे जस्तो पनि मलाई लागेन। अनि मलाई ठिक ठिकै लाग्यो यो चाहिँ। I will rate this like 4 out of 10, literally 4 out of 10. त्यो फोर पनि एबाउट the services, अरू त्यहाँ किताबको लाइब्रेरीको एउटा एसेन्स जुन हो त्यो केही पनि छैन त्यसमा। 4 out of 10. I'm right now in यो सङ्खुवासभा पार्कमा and this is my favorite spot to spend time. तर आज अलि बढी हो हल्ला पनि छ। Thank you guys. If you like this video, please like it. अब म यहाँ बसेर पढ्छु। I will show you something यहाँ बसेर पढे पछाडि के के गर्छु मैले भनेर, and I will let you know भोलिको कुन लाइब्रेरीमा जान्छु। मेबी केसर लाइब्रेरी हुनसक्छ and I will give you the review as soon as this. अनि okay, thank you, bye bye, see you in the next video.